नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले अपाङ्गता भएका व्यक्तिहरूको लागि राष्ट्रिय न्यायिक प्रतिष्ठान र राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको विषयवस्तु सम्बन्धी छलफलका विषयमा तयार पारिएको एक सामग्री, धादिङ जिल्लामा रहेका अपाङ्गता भएका महिलाहरूको अवस्थाको विषयमा गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले स्थापना कालदेखि नै अपाङ्गता भएका व्यक्तिहरूको सवालमा सूचना, संचार, मानवाधिकार, सचेतना, वकालत, पैरवी, निशुल्क कानूनी सहायता, सामाजिक सरोकारका मुद्दाहरू मार्फत न्याय दिलाउने लगायतका कामहरू गर्दै आएको छ। अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारका साथै कानूनी पैरवी तथा वकालतका विषयमा काम गर्ने क्रममा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले यही फागुन 16 गते ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूको लागि राष्ट्रिय न्यायिक प्रतिष्ठान र राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको विषयवस्तु सम्बन्धी एक छलफल कार्यक्रमको आयोजना गरेको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र अपाङ्गता भएका व्यक्तिहरूको हक हित, मानव अधिकार संरक्षण, प्रवर्धन र वकालत गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाले स्थापना कालदेखि नै सूचना संचार, मानव अधिकार सचेतना, वकालत पैरवी, निशुल्क कानुनी सहायता, सामाजिक सरोकारका मुद्दाहरूलाई सर्वोच्च अदालत मार्फत न्याय दिलाउने लगायतका कामहरू गर्दै आएको छ। यसै क्रममा गत फागुन 16 गते नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूको लागि राष्ट्रिय न्यायिक प्रतिष्ठान र राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको विषयवस्तु सम्बन्धी छलफल कार्यक्रमको आयोजना गरेको थियो। यी दुई निकायहरूले प्रदान गरिने तालिमका कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई समावेश गर्नुपर्ने भन्ने विषयमा यो छलफल कार्यक्रमको आयोजना गरिएको हो। अपाङ्गता भएका व्यक्तिहरूलाई कानुनी परामर्श र न्यायमा पहुँचका अधिकारमा राज्यले सम्बोधन गर्नुपर्ने बताउनुहुन्छ नेपाल अपाङ्ग समाजकी अध्यक्ष तेजकुमारी तिवारी।
अपाङ्गता भएका व्यक्तिलाई कानुनी परामर्श र न्यायमा पहुँचको अधिकारमा उजुरकर्ता अपाङ्गता भएका व्यक्तिको कानुनी उपचारको लागि सुरक्षा र संरक्षण आवश्यक सहितको व्यवस्था हुनुपर्ने। राज्यले अपाङ्गता भएका व्यक्तिहरूको मुद्दामा अपाङ्गताका सवालमा सुसूचित भएका अनुसन्धानकर्मी प्रयोग हुनुपर्ने। राज्यले अपाङ्गता भएका व्यक्तिहरूका लागि साङ्केतिक भाषा, दोभाषी, ब्रेल लिपिमा लगायत अपाङ्ग मैत्री साधन प्रयोग गरेर पनि जाहेर दिन पाउने व्यवस्था हुनुपर्ने। अपाङ्गता भएका व्यक्तिलाई अर्थपूर्ण निशुल्क कानुनी सहायता हुनुपर्ने। कानुनी सेवा दिने निकाय, न्याय सेवा दिने निकाय कर्मचारी अपाङ्गताका सवाल र अवस्थाको बारेमा जानकार र सूचित हुनुपर्ने। निशुल्क सेवा र पारालिगल व्यवस्था भन्नेमा चाहिँ बहिरा अपाङ्गता भएका व्यक्तिहरूको लागि साङ्केतिक भाषा, दोभाषी तथा बहिरा विशेषज्ञको डेफ ब्लाइन्डहरूको लागि स्पर्श साङ्केतिक व्यवस्था हुनुपर्ने। न्यायिक निकायमा अर्धन्यायिक निकायमा कार्य सम्पादन गर्ने न्यायिक व्यक्तिहरू सहयोगीहरूको अवस्था र विज्ञताको ज्ञान हुनुपर्ने। अपाङ्गता भएका व्यक्तिको सहज न्यायमा पहुँचको लागि घर दैलो घुम्ती कानुनी सेवा प्रदान गर्नुपर्ने। अपाङ्गता भएका व्यक्तिको लागि संस्था र अपाङ्गता अधिकार कर्मीलाई न्यायिक प्रक्रियामा सहकार्य गराउनुपर्ने। स्थानीय तहदेखि नै अपाङ्गता भएका व्यक्तिहरूले राज्य पक्ष भएर मुद्दा लडिदिनुपर्ने। अपाङ्गता भएका व्यक्तिहरूको निरन्तर सहयोगले साङ्केतिक भाषा, दोभाषी, अभिभावक संरक्षण समेत साक्ष्य प्रमाणको आधारले मानिनुपर्ने। घटनाको प्रमाणहरू राज्य स्वयंले संरक्षण गर्नुपर्ने।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले केही समय पहिला पनि अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालहरूलाई न्यायिक निकायहरूले आफ्ना कार्यक्रमहरूमा समावेश गर्नुपर्ने भनेर राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि सम्बोधन गरिनुपर्ने मागहरू सहितको ध्यानाकर्षण पत्र बुझाएको थियो। त्यसपछि राष्ट्रिय प्रहरी प्रशिक्षण तथा प्रतिष्ठान र राष्ट्रिय न्यायिक प्रतिष्ठानका प्रतिनिधिहरू, कानूनविद, वकिलहरू तथा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागितामा पनि अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँच सम्बन्धी छलफल गरिएको थियो। फागुन 16 गतेका दिन काठमाडौँमा आयोजना गरिएको अपाङ्गता भएका व्यक्तिहरूका लागि राष्ट्रिय न्यायिक प्रतिष्ठान र राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको विषयवस्तु सम्बन्धी छलफल कार्यक्रममा यी निकायहरूले अपाङ्गता भएका व्यक्तिहरूका के कस्ता सवालहरूलाई समावेश गर्नुपर्छ भन्ने विषयमा छलफल भएको थियो। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा समूहगत छलफलमा आएका बुँदाहरूलाई प्रस्तुत गर्नुहुन्छ नेपाल अपाङ्ग मानवाधिकार केन्द्रकी सचिव तथा बौद्धिक अपाङ्गताकी अभिभावक जानकी श्रेष्ठ।
अपाङ्गता भएका व्यक्तिहरूको गम्भीरताको आधारमा सिंहदरबार लगायत अन्य संवेदनशील ठाउँहरूमा अपाङ्गता परिचय पत्रको आधारमा सहज रूपमा प्रवेश गर्ने गराउने व्यवस्था सहित प्रवेशद्वार अपाङ्गता मैत्री हुनुपर्ने। अपाङ्गता भएका व्यक्तिहरू उप गरिने हिंसा, दुर्व्यवहार, यातायात लगायतका क्षेत्रमा गराइने असमान व्यवहार लगायत यातायातमा हुने अपमान व्यवहार उप उजुरी गर्ने छुट्टै हटलाइनको व्यवस्था हुनुपर्ने। अपाङ्गता भएका व्यक्तिहरूको गम्भीरताको आधारमा गाडी चढ्ने तथा ओह्राल्ने व्यवस्था इच्छाएको ठाउँमा हुनुपर्ने। अपाङ्गता भएका व्यक्तिहरूको हकमा कुनै कारणवश उजुरी भई अपाङ्गता भएका व्यक्तिहरू पक्राउ परी हिरासत वा थुनामा पर्न गएको अवस्थामा सो ठाउँ अपाङ्गता मैत्री तथा आवश्यकता अनुसार सहयोगी तथा दोभाषेको व्यवस्था हुनुपर्ने। प्रकोप व्यवस्थापनका सबै चरणका कार्यहरू जस्तै उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणमा प्रहरी परिचालन हुँदा अपाङ्गता मैत्री प्रकोप व्यवस्थापनको आधारमा मापदण्डहरू अपनाउनु पर्दछ।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँच पुर्याउनको लागि सम्बन्धित निकायको ध्यान केन्द्रित गर्ने क्रममा गत माघ महिनामा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँचका लागि एक दिने छलफल कार्यक्रमको आयोजना गरेको थियो। त्यसपछि राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र राष्ट्रिय न्यायिक प्रतिष्ठानका तालिमका कार्यक्रमहरूमा अपाङ्गता मैत्री तालिमहरू निर्माण गर्न आवश्यक सल्लाह सुझावका लागि अपाङ्गताको क्षेत्रबाट काम गर्ने विभिन्न संघ संस्थाहरू रहने गरी राष्ट्रिय न्यायिक प्रतिष्ठानका माननीय कायम मुकायम कार्यकारी निर्देशक विनोद प्रसाद शर्माको संयोजकत्वमा 7 सदस्यीय टास्क फोर्स कमिटी गठन गरिएको थियो। सो कमिटिले अबका दिनमा अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँच पुर्याउनका लागि के कस्ता सवाल समावेश गर्ने भन्ने विषयमा सल्लाह सुझावको लागि यो छलफल कार्यक्रमको आयोजना गरिएको हो। ती निकायहरूले आफ्ना तालिमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका निम्न सवालहरू समावेश गर्नुपर्ने बताउनुहुन्छ नेपाल भकभके संघका उपाध्यक्ष रविन कुमार मैनाली।
सहयोगीको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्ने चाहिँ भनेर चाहिँ राखेका छौँ। अपराध अनुसन्धान विभागद्वारा सञ्चालित तालिमहरूमा चाहिँ अपाङ्गताको चाहिँ विषयमा चाहिँ पनि तालिम दिनु पर्ने चाहिँ भनेर चाहिँ राखेका छौँ। कम्प्युटर निर्देशनालयद्वारा प्रकाशन गरिने हरेक सूचनाहरूलाई युनिकोड तथा ब्रेल लिपि र लार्ज प्रिन्ट तथा डिजिटल बोर्डबाट उपलब्ध गराउनु पर्ने। कम्प्युटर प्रविधिद्वारा प्रकाशन गरिने सामग्रीहरू क्याप्सन र साङ्केतिक भाषामा उपलब्ध गराउनु पर्ने। डिजिटल बोर्डमा प्रकाशित सामग्रीलाई ध्वनियुक्त बनाइनु पर्ने।
अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले समाजमा विभिन्न हिंसाको शिकार हुन परेको र उनीहरूले सहज रूपमा न्याय नपाएको अवस्था छ। साथै अधिकांश व्यक्ति तथा निकायहरूमा अपाङ्गताको विषयमा त्यति राम्ररी जानकारी पनि छैन। त्यसैले गर्दा पनि अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा न्याय पाएको पाइँदैन। यस्ता समस्याहरूको न्यूनीकरण गर्नको लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले पहल गर्दै आएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायमा पहुँच पुर्याउनको लागि राष्ट्रिय न्यायिक प्रतिष्ठानले अपाङ्गता भएका व्यक्तिहरूको विषयमा स्वच्छ सुनुवाईको सिद्धान्त, सुनुवाईको अधिकार र निरन्तर सुनवाई, अपाङ्गता भएका व्यक्तिहरूलाई कानुनी परामर्श र न्यायमा पहुँचको अधिकार, निशुल्क कानुनी सेवा र पारालिगको व्यवस्था, प्रमाणको भार, अपाङ्गता भएका महिलाहरूको अवस्था, अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँचका लागि प्रतिष्ठानले तालिममा समेट्नुपर्ने विषयहरू लगायतका विषयमा काम गर्नको लागि यो कार्यक्रमको सल्लाह सुझाव आवश्यक भएकोले यस्तो कार्यक्रमको आयोजना गरिएको हो। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा काम गर्दै आएको बताउनुहुन्छ नेपाल अपाङ्ग मानवाधिकार केन्द्रकी अध्यक्ष तारावदन सेडाई।
अपाङ्ग मानवाधिकार केन्द्रले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको हरेक अधिकारहरूलाई हरेक कार्यक्रमको आधारमा अगाडि बढाउँदै ल्याएको सबैलाई अवगत नै छ। यसरी हामीले गरेका कार्यक्रमहरूमा विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरूले हामीलाई सहकार्य गर्दै सहयोग गर्दै आउनु भएकोमा पनि हामी एकदमै खुसी छौँ। यसमा हामी एकदमै यहाँहरूप्रति आभारी छौँ। यसको लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्रको आयोजना तथा ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा काठमाडौँमा आयोजना गरेको अपाङ्गता भएका व्यक्तिहरूका लागि राष्ट्रिय न्यायिक प्रतिष्ठान र राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको विषयवस्तु सम्बन्धी छलफल कार्यक्रममा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको चारवटा समूह बनाएर सल्लाह सुझाव संकलन गरिएको थियो। उक्त छलफलमा दुईवटा समूहले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र दुईवटा समूहले राष्ट्रिय न्यायिक प्रतिष्ठानले अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँच पुर्याउनका लागि आवश्यक सल्लाह सुझाव दिएको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र राष्ट्रिय न्यायिक प्रतिष्ठान लगायतका अन्य न्यायिक निकायका तालिमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गर्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहाल।
प्रहरी सुरक्षा निकाय, न्यायिक प्रतिष्ठान लगायत अन्य क्षेत्रमा पनि जहाँ चाहिँ एउटा तालिमले सयौं हजारौं व्यक्तिहरूमा चाहिँ नलेज त्यहाँ सेयर गर्न सकिन्छ, जहाँ ट्रेनरले एक शब्द बोल्दा डिसेबिलिटीको विषयमा चाहिँ धेरैले बुझ्न सक्छन् र त्यो तालिमहरूमा भएको विषयले कार्यान्वयन गर्न बाध्य पार्छ भन्ने हिसाबले यो जुन हामीले गरिरहेछौँ यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ र राष्ट्रिय अपाङ्ग महासंघले पनि ठुलो स्केलमा चाहिँ एउटा एडभोकेसीको टुलको रूपमा, एजेन्डाको रूपमा यसलाई प्रयोग गर्दै चाहिँ जानुपर्छ र म त्यसको लागि चाहिँ महासंघमा पनि यो कुराहरू गरिरहेको छु र यसलाई चाहिँ म प्रतिबद्धता पनि जनाउन चाहन्छु। हामी अन्डरस्ट्यान्डिङ चाहिँ केमा भएको भने यही अहिले चाहिँ कन्टेन्टमै छिरौँ र त्यहाँभित्र छिरिसकेपछि उहाँहरूले यसलाई चाहिँ एडप्ट गरिसकेपछि अनि हामी चाहिँ फेरि उहाँहरू सँगसँगै साझेदारीको हिसाबबाट पनि हाम्रो इम्पोर्टेन्सी सम्झिने गरी उहाँहरूको त व्यापक ट्रेनिङहरू हुन्छ, अरू थुप्रै खालका डकुमेन्टहरू निकाल्नुहुन्छ, धेरै प्रक्रिया हुन्छ। त्यो प्रक्रियाभित्र पनि डिसेबिलिटी भएको व्यक्तिलाई एक्सपर्टको रूपमा सँगै रिकग्निसन दिने गरी र यो कुराहरू पनि उहाँहरूले आफ्ना प्रोग्रामभित्र पनि एउटा पोलिसीको रूपमा पनि हरेक हिसाबले लाने भन्ने चाहिँ त्यस्तो खालको हाम्रो अन्डरस्ट्यान्डिङ पनि भएको र मलाई पनि एकदमै खुसी लागेको छ। उहाँहरू पनि एकदमै पोजिटिभ हुनुहुन्छ र जिम्मेवार पनि देखिनु भएको छ। उहाँहरूले पनि हामीलाई सजेस्ट पनि गरिराख्नु भएको।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले विगतदेखि अहिलेसम्म 100 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क कानुनी सेवा उपलब्ध गराउँदै आएको छ। यसै क्रममा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले अपाङ्गता भएका व्यक्तिहरूको लागि राष्ट्रिय न्यायिक प्रतिष्ठान र राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको विषयवस्तु सम्बन्धी छलफल कार्यक्रममा नेपाल प्रहरीले अपाङ्गताको सवालमा अपाङ्गता मैत्री संरचना निर्माण गर्नुपर्ने, अपाङ्गता परिचय पत्रको आधारमा प्रवेश पास प्राप्त गर्नुपर्ने, अपाङ्गता भएका व्यक्तिहरूका उजुरीहरूलाई प्राथमिकताका साथ हेर्नुपर्ने सुझावहरू प्रस्तुत गरिएको थियो। त्यसैगरी अर्को समूहले प्रहरी कर्मचारीहरूलाई साङ्केतिक भाषाको तालिम प्रदान गर्नुपर्ने, अपाङ्गताको प्रकार अनुसार सहयोगीको व्यवस्था गर्नुपर्ने, अपराध अनुसन्धान विभागद्वारा प्रदान गरिने तालिममा अपाङ्गताको विषयवस्तुहरू समावेश गरिनुपर्ने, कम्प्युटर निर्देशनालयद्वारा प्रकाशन गरिने हरेक सूचनाहरूलाई युनिक कोड तथा ब्रेल लिपि र डिजिटल बोर्डबाट उपलब्ध गराइनुपर्ने लगायतका सुझावहरू संकलन गरिएको थियो। त्यसैगरी राष्ट्रिय न्यायिक प्रतिष्ठानले उजुरकर्ता अपाङ्गता भएका व्यक्तिहरूको कानुनी उपचारको लागि सुरक्षा संरक्षणको व्यवस्था गर्नुपर्ने, उनीहरूको न्यायमा पहुँच पुर्याउनका लागि घर दैलो कानुनी सेवा प्रदान गर्नुपर्ने, अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरेर काम गर्नुपर्ने लगायतका सुझावहरू प्रस्तुत गरिएको थियो। अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई प्राथमिकता तहदेखिका शिक्षा प्रणालीहरूमा समावेश गराउनु पर्ने बताउनुहुन्छ द्वन्द्व विश्लेषक तथा मानव अधिकार कर्मी शोभाकर बुढाथोकी।
यहाँहरूले चाहिँ प्रहरीहरूको पाठ्यक्रममा, न्यायिक प्रतिष्ठानको पाठ्यक्रममा जुन एउटा समावेश गर्ने कुरा यहाँहरूले गर्नुभएको छ, गृह कार्य गर्नुभएको छ, यसले चाहिँ धेरै मद्दत पुर्याउनेछ। हरेक नागरिकले त्यो अपाङ्गता भएको व्यक्ति होस् या अपाङ्गता नभएको व्यक्ति होस्, त्यसले अपाङ्गताका सरोकारका विषय सबै जानकार हुनुपर्छ। अब आधारभूत साङ्केतिक भाषा सबैले जानेकै हुनुपर्छ। प्राथमिक तहदेखिका शिक्षा प्रणालीमा यसलाई समावेश गराउनै पर्दछ। यो साँच्चीकै गराउने हो भने अहिले प्रहरीहरूमा, न्यायिक क्षेत्रमा यो जस्तो ठुलो समस्या हुँदैन। हरेक निकायमा, प्रहरीको हरेक इकाइमा एकजना चाहिँ साङ्केतिक भाषा जान्ने, दोहोरो संवाद गर्न सक्ने हामीले चाहिँ व्यवस्था गर्न सक्यौँ भने धेरै हदसम्म चाहिँ यस समस्याको समाधान हुन्छ। अब आउने पाठ्यक्रममा त आधारभूत जानकारी चाहिँ सबैले लिनुपर्छ। हाम्रो शिक्षा प्रणालीमा पनि यो समावेश गर्नका लागि हामीले त्यतातिर पनि दबाब दिनुपर्छ, उनीहरूसँग पनि हामीले गृह कार्य गर्नुपर्छ। पूर्वाधारहरूलाई पनि हामीले अपाङ्ग मैत्री बनाउने कुरा हाम्रो पहल रहनुपर्छ। अति राम्रो काम भएको छ, म यहाँहरूलाई बधाई दिन पनि चाहन्छु। यसलाई अन्तिम स्वरूप दिने कुरामा फेरि पनि मेरो सहयोग चाहियो भने जहिले पनि म तयार छु।
Ratna Park, Ratna Park, Ratna Park. हत्तेरिका, कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि, अब यस्तो भिडभाडमा कहाँ राख्ने होला?
भाइ, यो सिट छोडिदिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त।
बल्ल बल्ल पाएको सिट किन छोड्ने?
उ त्यहाँ माथि हेर्नुहोस् त के लेखेको छ। यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुहोस्। यो सिटमा बस्न पाउने उहाँको अधिकार हो।
कति ल्याङ ल्याङ गरे, ल ल छोडिदिए।
धन्यवाद दाई।
यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्।
नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ।
कार्यक्रमको दोस्रो चरणमा हामी धादिङ जिल्लामा रहेका अपाङ्गता भएका महिलाहरूको विषयमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। हाम्रो समाजमा अझै पनि अन्य नागरिकको तुलनामा अधिकांश अपाङ्गता भएका महिलाहरू पछाडि परेका छन्। पूर्ण रूपमा उनीहरूप्रतिको सोचमा सकारात्मक परिवर्तन आउन सकेको छैन। सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा रहेका अपाङ्गता भएका महिलाहरूको जीवन कष्टकर रहेको पाइन्छ। यसै सन्दर्भमा हाम्रा साथी शर्मिला विश्वकर्माले धादिङ जिल्लामा गएर त्यहाँ रहेका विभिन्न प्रकारका अपाङ्गता भएका महिलाहरूलाई धादिङ जिल्लामा अपाङ्गता भएका महिलाहरूको अवस्था कस्तो रहेको छ भनेर सोध्नु भएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँहरूसँग गरिएको कुराकानी।
नमस्कार, मेरो नाम चाहिँ निशा परियार, घर गल्छी 2 बेलिन्टार। हाम्रो ठाउँमा नि महिला भएको अपाङ्गताहरूले नि धेरै हिंसाहरू भइरहेको हुन्छ हैन। अनि उहाँहरूले चाहिँ घरेलु हिंसा अनि समाजले हेर्ने दृष्टिकोण, अपाङ्गता भएको कारण कुनै ठाउँमा अब यस्तो भेट्नुपर्ने छ भने त्यो नभेट्ने, शारीरिक अपाङ्गता।
मेरो नाम हो रमा श्रेष्ठ, मेरो घर शीतलेक भालडाँडामा बस्छु। मेरो अपाङ्ग शारीरिक अपाङ्ग हो म। अपाङ्ग भएको महिलाहरूको अवस्था चाहिँ अपशब्दहरू प्रयोग गर्नु पहिला त मैले पनि भोग्नु परेको थियो, तर अहिले चाहिँ छैन। अहिले चाहिँ यस्तो समूहहरू गठन गर्यो होइन, अब कार्यक्रमहरूमा तालिमहरूमा यस्तो हिँड्ने अनि तर धेरै अब समाजमा पनि अलि बुझेको जस्ता मान्छेहरू पनि छन् है। अब अरूले भन्थ्यो अब यो त यस्तो छ, यस्तो भयो, अब यो यसरी छ, अब यसलाई कसले बिहा गर्छ, समाजमा त्यही कुरा त हो नि, बिहा गर्ने नगर्ने त्यस्तै कुरा त आउँछ नि। अनि यसलाई कस्तो केटाले बिहा गर्छ, कसले बिहा गर्छ यस्तो भन्ने कार्यक्रमहरूमा त्यस्तो कार्यक्रमहरूमा कहिले पनि त्यस्तो गर्नु हिँड्न सक्दैन, यो अब काम गर्न सक्दैन, अनि अब यसलाई कसले के गर्छ भन्ने।
मेरो नाम शिला गिरी, म शारीरिक अपाङ्गता भएको महिला हो। धादिङ सिद्धालेक कुमपुर 7 आदमटारमा धेरै समस्या छैन। अब जान पर्ने ठाउँमा अब टाढा जान पर्ने जाने ठाउँमा त्यो जान सक्दैन, अब शिक्षित भएको हुँदैन, तिनीहरूले सिकेर अन्त गएर केही भन्न सक्दैन। अब भन्ने धारणाहरू अब धेरै नै भइरहेको। ठिकै छ, म सेवा सहयोगहरू नपाए पनि अब घर परिवारमा अब राम्रै श्रीमान हुन्छ, अब त्यस्तो नराम्रो चाहिँ हेरेको छैन।
नमस्ते, मेरो नाम सुमित्रा धिताल, घर गल्छी गाउँपालिका 2 बेलिन्टा। मेरो शारीरिक अपाङ्गता हो। धादिङ जिल्लामा अपाङ्गता भएका महिलाहरूको चाहिँ एकदमै चुनौती छ, समस्याहरू छ। जुन हिंसाहरू महिलाहरूमा बढी हुन्छ, महिलाहरूमा नि झन् अपाङ्गता भएका महिलाहरूमा चाहिँ बढी हुन्छन्, किनकि उनीहरूले बोल्न सक्दैनन्, आवाज उठाउन नसकेको कारणले गर्दा उनीहरू एकदमै हिंसामा परिरहेका छन् होइन। शिक्षा प्राप्त गर्न अपाङ्गता भएका त्यो महिलाहरूलाई नभइकन पुरुषहरूलाई पनि त्यो समस्या छ होइन। शिक्षामा के के सुविधा छ राज्यबाट होइन, अनि हक अधिकार सेवा सुविधाहरू के के छ भन्ने कुराहरू केही पनि थाहा छैन। उनीहरू शिक्षाबाट वञ्चित भइरहनु भएको छ। जुन आफूले पाउने सेवा सुविधाहरू चाहिँ पाइरहेका छैनन् र थाहा पनि छैन उहाँलाई कसरी सेवा सुविधा पाइन्छ भन्ने कुरा केही पनि जानकारी छैन।
नमस्कार, मेरो नाम देवकी विक हो। मेरो अपाङ्गता भनेको न्यून दृष्टि, गल्छी गाउँपालिका वडा नम्बर 6। हाम्रो क्षेत्रमा अपाङ्गता भएका महिलाहरूको अवस्था एकदम नाजुक छ, किनकि महिलाहरूको लागि चाहिँ धेरै हेपिन्छ होइन। अनि कुनै तालिमहरूमा बोला लग्यो भने केही दिने होइन, केलाई लग्ने हो र भन्ने कुराहरू चाहिँ छ। सहभागी पनि गराउनु त्यति खोज्नुहुन्न, बिना आशामा चाहिँ सहभागी गराउनु खोज्नुहुन्न। भौतिक संरचनाहरू हाम्रो अपाङ्ग मैत्री हुन सकेको छैन। अनि त्यसपछि विशेष गरी अपाङ्गहरूको लागि विद्यालय व्यवस्था छैन।
मेरो नाम निर्मला श्रेष्ठ हो। मेरो छोरी सुजना श्रेष्ठ बौद्धिक अपाङ्गता भएकोले म नीलकण्ठ 3 पुछार बजार। महिलाहरूको अवस्था यहाँ यस्ता बौद्धिक अपाङ्ग भएका हिंसाहरू नि भइराखेको, जिल्लामा कतिहरू भइराखेको छ। कोहीले अब बौद्धिक अपाङ्गतालाई अलिकति पिछडिएकै छ।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथीहरू गणेश सुवेदी र गोकर्ण न्यौपाने।
राधाकृष्ण थारू जनसेवा केन्द्रको आयोजना तथा प्लान इन्टरनेसनल नेपालको सहयोगमा दलित तथा अपाङ्गता भएका व्यक्तिहरूको लागि शिक्षामा समावेशीकरण गर्नुपर्ने भन्ने विषयमा दुई दिने अभिमुखीकरण कार्यक्रम बर्दियामा सम्पन्न भएको छ। सो अभिमुखीकरण कार्यक्रममा सहजकर्ता दलबहादुर सुनारले अभिमुखीकरण कार्यक्रममा समावेशी शिक्षा, अपाङ्गता भएका बालबालिका र दलित एवं सीमान्तकृत समुदायका बालबालिकाहरूको अवस्था, स्थानीय निकायमा सरकारवाला निकायको भूमिका विषयमा जानकारी दिनुभएको थियो भने नेत्रहीन संघ बाँकेका कोषाध्यक्ष भोला त्रिपाठीले अपाङ्गताको प्रकार, अपाङ्गता हुने कारण, रोकथाम तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि भएका नीति नियमहरूको विषयमा जानकारी दिनुभएको बर्दियाबाट दलबहादुर सुनारले पठाउनु भएको समाचारमा जनाइएको छ।
स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र साँगाको आयोजना तथा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायतका संघ संस्थाहरूको सहयोगमा 11औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस काठमाडौँमा सम्पन्न भएको छ। सो कार्यक्रममा स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रका संस्थापक अध्यक्ष तथा लेखक कनकमणि दीक्षितले हरेक वर्ष अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाउनुको उद्देश्य अपाङ्गता भएका व्यक्तिहरूको सवालमा सरकारवाला निकायहरूको ध्यान केन्द्रित गर्नु रहेको बताउनुभयो। त्यसैगरी उक्त कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले अपाङ्गता भएका व्यक्तिहरूको लागि भौतिक संरचना अपाङ्गता मैत्री बनाउने, अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई राज्यका सबै निकायहरूमा समावेश गर्नको लागि पहल गर्ने बताउनु भएको थियो।
राधाकृष्ण थारू जनसेवा केन्द्र बर्दियाको आयोजना तथा प्लान इन्टरनेसनलको सहयोगमा समावेशी शिक्षा प्रवर्धन परियोजना अन्तर्गत दलित तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि 3 दिने क्षमता अभिवृद्धि कार्यशाला गोष्ठी बर्दियामा सम्पन्न भएको छ। सो क्षमता अभिवृद्धि कार्यशाला गोष्ठीमा राधाकृष्ण थारू जनसेवा केन्द्रका कोषाध्यक्ष यज्ञप्रसाद नेपालले नगरपालिका स्तरीय दलित तथा अपाङ्गता सञ्जालको ज्ञान, सिप, धारणा तथा क्षमताको विकास गराउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। उक्त कार्यक्रममा बाँसगढी नगरपालिका र बार बर्दिया नगरपालिका अन्तर्गतका अपाङ्गता सञ्जाल र दलित सञ्जालका गरी 26 जनाको सहभागिता रहेको बर्दियाबाट दलबहादुर सुनारले पठाउनु भएको समाचारमा जनाइएको छ।
होइन, के खैला बैला रहेछ?
के हुनु, त्यहाँ एकजना कसले हो अपाङ्गता परिचय पत्र दुरुपयोग गरेछन्, साङ्ग मान्छेले अपाङ्ग भनेर लिएछन्। हेर्नुहोस् त।
एहे, त्यो त गैर कानुनी कार्य हो। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारबाही हुन्छ।
ए हो र?
हो त, परिचय पत्रको झुटो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा।
अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ।
अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, गोकर्ण न्यौपाने, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।